नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन राहु ग्रहले उल्टो चाल चले सँगसँगै यानि राशि परिवर्तन गरे सँगसँगै मीन राशिबाट कुम्भ राशिमा गोचर गरे सँगसँगै वृश्चिक राशि हुने महानुभावहरूका लागि शुभ अशुभ प्रभाव के कस्तो रहला त यो राहुको रेट्रोग्रेड अवस्थाले सज्जनबिन राशि परिवर्तन पनि गरेको छ त यसले के परिणाम दिँदैछ? दाम्पत्य जीवनदेखि लिएर मातृ सुखदेखि लिएर वैदेशिक यात्राका कुराहरूदेखि लिएर फाइनेन्सियल सेक्टरहरूदेखि लिएर हर क्षेत्रमा के कस्तो असर, शुभ अशुभ प्रभाव के कस्तो रहनेछ र राहु ग्रहको शुभ अशुभ प्रभावलाई कम गर्नका लागि कुन मन्त्र कुन विधि विधान गर्दाखेरि शुभ कारक रहनेछ वृश्चिक राशि हुने जातक जातिकाका लागि, त्यसको विषयमा पनि चर्चा रहनेछ आजको कार्यक्रम। सज्जनबिन देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आउनुहोस् चर्चा गरौँ। उसो त यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन भनेको राहु ग्रहले 18 वर्ष पछाडि 18 महिनाका लागि यहाँनिर राशि परिवर्तन गरेको छ। यानि मीन राशिबाट सिधै रेट्रोग्रेड भएर तपाईँको चाहिँ यहाँनिर राशि परिवर्तन गरेर कुम्भ राशिमा गोचर गरे सँगसँगै वृश्चिक राशि हुने महानुभावहरूको जीवनमा धेरै नै दूरदृष्टि राख्ने काम गर्दछ राहुले सज्जनबिन र साथसाथमा धेरै प्रभावहरू पनि पार्ने गर्दछ। चौथो भावमा विशेष प्रभाव पार्ने देखाउँछ चतुर्थ भावमा र साथमा हजुरहरूको माता, घर, परिवार, सवारी साधन, घर जग्गा या मानसिक अवस्था र सुख शान्ति, शिक्षा, विशेष गरिकन स्कुल कलेज हायर एजुकेसनका सेक्टरहरू, वैदेशिक यात्राका काम कारोबारहरू, यी कुराहरूमा विशेष रूपमा प्रभाव पार्नेछ जुन राहु ग्रहको आफ्नो मायाले सज्जनबिन। त आउनुहोस् चर्चा गरौँ। घर जग्गा किनबेच गर्ने व्यक्तित्वहरू यदि हुनुहुन्छ, यदि तपाईँको चाहिँ किनबेच गर्ने सोच बनाइराख्नु भएको थियो जसले या पुरानो बेचबिखन गरेर नयाँ तपाईँको चाहिँ थपघट गरेर लिने सोच बनाइराख्नु भएको थियो भनेपछि हजुरहरूका लागि पुराना रोकिएका कार्यहरूमा सफलता प्राप्ति हुने देखिन्छ। राहुको गोचरले अत्यन्त शुभकारक स्थिति हजुरहरूको भाग्यमा उदय, विशेष आर्थिक उन्नतिको स्थिति, रियल इस्टेटसँग जोडिएका जति पनि कुराहरू रहेका छन् वृश्चिक राशि हुने महानुभावहरूका लागि शुभदायक रहनेछन्। यो 18 महिनाको पिरियड जुन रहेको छ हजुरहरूका लागि गोल्डेन साबित हुने देखिन्छ। राहु ग्रहको माया, राहु ग्रहको प्रभाव, राहु ग्रहको शुभ प्रभाव यहाँनिर बनेको छ सज्जनबिन र सवारी साधन प्राप्तिको योग पनि बनेको छ। जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ, या मोटरसाइकल या स्कुटी या तपाईँको चाहिँ गाडी या पुरानो गाडी बेचेर नयाँ गाडी किनबेच गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि हजुरहरूको त्यो सपना पनि साकार बनाइदिन्छन् राहु ग्रहले, किनकि सबै चिजको तारतम्य यहाँनिर ग्रह र कर्मले बनाउने गर्दछ। र साथसाथमा वैदेशिक यात्रा या घरभन्दा दूरी बनाएर कुनै ठाउँमा पढाइका लागि आफ्नो वासस्थानभन्दा या तपाईँको आफ्नो जन्मभूमिभन्दा टाढा गएर पढ्ने सोच बनाइराख्नु भएको छ भनेपछि त्यो हजुरहरूको सफल हुने देखिन्छ। र साथसाथमा विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा पनि केही शुभदायक स्थितिहरू यहाँनिर देखिन्छ सज्जनबिन। यो राहु ग्रहले हजुरहरूलाई अवसर भने अवश्य पनि दिलाउनेछ। यस पिरियडमा अफरका साथमा हजुरहरूका लागि यहाँनिर अवसर कैयौँ त्यस्ता अफरहरू जुन अघिल्ला पिरियडहरूमा प्राप्ति हुन नसकेको अफरहरू पनि यस राहुको गोचरले हजुरहरूका लागि शुभदायक बनाउनेछ। जति पनि मीन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटवार्ता या तपाईँको चाहिँ उनीहरूसँगको रिलेसनमा अझै तपाईँको चाहिँ शुभकारक स्थिति रहने देखाउँछ। सोसल वर्क गरेर जो अगाडि बढिराख्नु भएको छ, जो सामाजिक सेवामा या तपाईँको चाहिँ सेवाभाव क्षेत्रहरूमा, कूटनैतिक राजनैतिक क्षेत्र तवरसँग जोडिएर काम कारोबार गर्नुहुन्छ भनेपछि हजुरहरूका लागि यहाँनिर नेतृत्ववान क्षमतामा वृद्धि डेभलप गर्नेछ। अझै राहु ग्रहले नैतिकतादेखि लिएर हर क्षेत्रमा शुभदायक स्थिति, समाजमा मान प्रतिष्ठा इज्जतमा वृद्धिको स्थिति बनाउनेछ राहुले। यो त थियो शुभ प्रभाव सज्जनबिन। अब राहुको उल्टो प्रभावले यहाँनिर उल्टो चालले सज्जनबिन अब के कस्तो प्रभाव पार्नेछ त, विशेष अशुभ स्थिति के रहन सक्छ त? हजुरहरूको माता या दिदीबहिनीहरू कोही हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा गडबडी हुन सक्छ। अत्यन्त सावधानी आफ्नो पारिवारिक मामलामा चाहिँ रहनुहोला सज्जनबिन। व्यवस्था नगर्नुहोला। कुनै पनि तपाईँको चाहिँ रोग बिराम या तपाईँको चाहिँ कुनै त्यस्तो खाले हेल्थ इस्यु प्रब्लम तपाईँको चाहिँ आएका खण्डमा तुरन्त हस्पिटलमा तपाईँको चाहिँ औषधि उपचारका लागि अगाडि बढ्न सक्नुहुन्छ र साथसाथमा ठुलो दुर्घटना हुनुबाट जोगिने पनि गर्दछ। र साथसाथमा विशेष गरिकन हृदय या तपाईँको चाहिँ फोक्सो सम्बन्धी प्रब्लमले ग्रसित या कोही ज्येष्ठजन हुनुहुन्छ हजुरको फ्यामिलीमा या लेडिज वर्गहरू भनेपछि उहाँहरूको स्वास्थ्यसँग हेलचक्राइ चाहिँ नगर्नुहोला। उहाँहरूको हेल्थमा कुनै प्रब्लमहरू अझै जटिल बन्न सक्छ। अत्यन्त सावधानी, सजगता, दैनिक रूपमा आहार विहारदेखि लिएर मेडिटेसन, ध्यान, योगादेखि लिएर हर चिजमा फोकस हजुरहरूले गर्नुहोला सज्जनवृन्द। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ हजुरहरूका लागि विशेष त चाहे कार्य सिलसिलामा होस्, चाहे वर्किङ प्लेसका हिसाबले होस् या टाढा घरदेखि दूरी बनाइदिन सक्छ राहु ग्रहले यस पिरियडमा। हजुरहरूलाई नचाहँदा नचाहँदै पनि देश विदेश, अन्तर्राष्ट्रिय स्तर या तपाईँको चाहिँ कुनै सङ्घ संस्थासँग जोडिएर अगाडि बढ्ने या कुनै प्रोजेक्टसँग रहेर कार्य गर्नुपर्ने अवस्थाहरू हजुरहरूका लागि बनिदिन सक्छ। हजुरहरूका लागि घरदेखि चाहिँ केही दूरीको स्थिति, यानि परिवार, आफ्ना आफन्तजनहरूसँग टाढाको स्थिति चाहिँ बनाइदिन सक्छ यो राहु ग्रहले सज्जनवृन्द। र विशेष गरिकन मानसिक रूपमा वृश्चिक राशिको कुरा गर्दैछौँ है, मानसिक रूपमा केही तनाव, टेन्सन हजुरहरूका लागि खाली चाहिँ सायद भएको छैन होला यस पिरियडमा सज्जनवृन्द, किनकि यो राहुको गोचरले हजुरहरूलाई मेन्टल्ली डिस्टर्ब चाहिँ बनाएको छ अनेकौं प्रकारले। सायद कतिलाई त निद्रा नलाग्ने समस्या पनि बनाइदिन सक्छ। अनेकौं प्रकारको तनाव, टेन्सन, एक टेन्सन तपाईँको चाहिँ सुल्झायो, फेरि अर्को टेन्सन, अर्को कदममा अगाडि बढ्यो, फेरि तपाईँको चाहिँ त्यहाँनिर केही बाधक स्थितिहरू या शत्रुजनक स्थितिहरू पनि बनाइदिन सक्छ हजुरहरूका लागि। र साथसाथमा निर्णय गर्ने क्षमतामा कमी, यानि तपाईँको चाहिँ कुनै पनि डिसिजन या अफिसियल रूपमा होस् या तपाईँको चाहिँ हजुरको आफ्नो पाटो या प्रोजेक्ट सम्बन्धीको कुनै तपाईँको चाहिँ आफ्नो व्यक्तिगत जीवनको होस् या तपाईँको लभ लाइफ रिलेसनसिपसँग जोडिएका या म्यारिड लाइफसँग जोडिएका कुराहरूमा कुनै फाइनल डिसिजन या डिल गर्नु छ भनेपछि त्यहाँनिर एकदम सोच विचार गर्नुपर्ने अवस्था बनाइदिन सक्छ हजुरहरूका लागि। किन के गरौँ कसो गरौँ भनेर निकै हतोत्साहित स्थितिहरू आत्तिने बानीलाई बढाइदिन सक्छ यो राहुले। अत्यन्त सजग रहनु, यो नहोस् भन्नका लागि राहु ग्रहको मन्त्र उपासना आराधना गरेका खण्डमा अवश्यमेव शुभकारक रहनेछ। र साथसाथमा हजुरहरूका लागि विशेष गरिकन यहाँनिर हजुरहरूले उपाय रहेको छ। विशेष गरिकन जति पनि मीन राशि यहाँनिर वृश्चिक राशिका जातक जातिकाहरू हुनुहुन्छ, हजुरहरूले राहु ग्रहको शान्तिको लागि पहिलो कुरा भनेको पवित्र रहनुहोला। शुद्ध भोजन, शुद्ध आहार विहारले हाम्रो विचारलाई पनि तपाईँको चाहिँ शुद्ध तुल्याउने गर्दछ। तामसिक भोजन, तामसिक जन्य चिजहरू, तामसिक जन्य व्यक्तित्वहरूसँगको सङ्गतले हामीलाई पनि तामसिक जनक अवश्य पनि बनाउँछ सज्जनवृन्द। र यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन भनेको शुद्ध भोजन आहार गर्नुपर्नेछ। शनिबारको दिनमा राहुकालको समय पारेर हजुरले विशेष गरिकन भनेको राहुको मन्त्रहरूको जप गर्न सक्नुहुन्छ। ओम भ्राम भ्रीम भ्रम स राहवे नमः भन्ने यो महामन्त्र रहेको छ राहु ग्रहको सज्जनवृन्द। यो महामन्त्रको जप, ध्यान, तुति, बिन्ती गरेका खण्डमा अवश्यमेव राहु ग्रहको शुभ प्रभाव हजुरहरूको जीवनमा रहनेछ। यदि जसको कुण्डलीमा खराब, अझै खराब बनेको छ राहुको गोचर, जसले सन्तान क्षेत्र, दाम्पत्य जीवन या हजुरको फाइनेन्सियल सेक्टर, हजुरको माइन्डमा तपाईँको चाहिँ अनेकौं प्रकारका टेन्सन, तनावहरू कहिल्यै खाली हुँदैन, धन बचतै हुँदैन या धन खर्चको खर्चको स्थिति भइदिन्छ। यता भिजा लगायो यता पनि तपाईँको चाहिँ हानिकारक स्थिति, उता भिजा लगायो उता पनि ब्लकेजको स्थिति, अनेकौं बाधा व्यवधान, शत्रु नै शत्रुको स्थिति, सम्पत्ति सम्बन्धी होस् या तपाईँको चाहिँ पैतृक सम्पत्ति सम्बन्धी होस्, अनेकौं प्रकारका तनाव, टेन्सन, जसले पनि टेन्सनै टेन्सन दिने, हानि नै हानि गराउने, जे गर्दा पनि सुख छैन भनेपछि हजुरहरूले यो राहुको महामन्त्रको जप अनिवार्य गर्नुहोला र काल भैरव भगवानलाई पनि स्मरण गर्नुहोला, जसले राहुको नेगेटिभिटी, नेगेटिभ जुन भाइब छ, जुन शक्ति छ, त्यसलाई थोरै भए पनि कम गर्नेछ, जसले हजुरहरूका लागि शुभकारक रहन सक्छ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन जति पनि मीन राशिका यहाँनिर वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले विशेष भनेको यहाँनिर वृश्चिक राशिका जातक जातिकाहरूले जप्नुपर्ने मैले बताएँ। फेरि पनि एउटा कपी पेन लिएर हजुरहरूले या डायरी लिएर लेख्न सक्नुहुन्छ, किनकि मन्त्र भुल्न सक्छ सज्जनवृन्द। ओम भ्राम भ्रीम भ्रम स राहवे नमः, यो राहुको भ्रमलाई निस्तेज पार्ने मन्त्र हो सज्जनवृन्द। राहु जतिसुकै खराब स्थितिमा भए पनि जब उसको आराधना, उसको पूजापाठ, उसको आराधना गरिन्छ या उपासना गरिन्छ भनेपछि त्यसले फल दिन जरुरी हुन्छ। 100% यहाँनिर फल दिनुपर्छ सज्जनवृन्द। यदि हजुरको जीवनमा कैयौँचोटि त्यस्ता शत्रु बाधा, एक्सिडेन्टका घटनाहरू, अनेकौँ बाधा या तपाईँ चाहिँ कालसर्पजनित दोषले पीडित भएको छ जो व्यक्तित्वहरू भनेपछि उनीहरूका लागि पनि यो मन्त्रले शुभकारक स्थिति अवश्य पनि ल्याउँछ, थोरै भए पनि राहत दिन्छ, शुभकारक स्थिति बनाएरै छोड्छ सज्जनवृन्द। जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ उहाँहरूले अनिवार्य गर्नुहोला। अर्को मन्त्र मैले बताउन गइराखेको छु जुन राहु ग्रहको मन्त्र रहनेछ सज्जनवृन्द, हजुरहरूले गर्न सक्नुहुन्छ।
विशेष गरिकन राहुको हजुरले यो मन्त्र, अर्को मन्त्र रहेको छ ओम भ्राम भ्रीम भ्रौं स राहवे नमः। राहु दानव मन्त्री च सिमिका चित्तनन्दन अर्धकाय सदा क्रोधी चन्द्रादित्य विमर्दन रौद्रो रुद्रप्रियो दैत्य शोभानु भानुभीतिद ग्रह राजा सुधापायी राकातिथ्याभिलासुक कालदृष्टि कालरूप श्रीकण्ठ हृदयाश्रय विधुन्तो दशैमिकेयो घोर रूपो महाबल ग्रह पीडा करो द्रष्टि रक्तनेत्रो महोदर पञ्चविंशति नामानि स्मृत्वा राहुं सदा नर ये पठेत् महती पीडा तस्या नश्यति केवलम्। आरोग्यं पुत्रमतुलां श्रियं धान्यं पशुस्तथा ददाति राहुस्तस्मै या पठते स्तोत्रमुत्तमम्। सततं पठते यस्तु जीवेद् वर्ष शतं नर कायाहीन महाशक्ति ग्रसते शशिभास्करौ। समीकेयो महाब्रियो राहु प्रीतो भवेन्मम महाशिरो महावक्त्रो दीर्घद्रष्टो महाबल अतनुस्वरुदकेशेषु पीडां हरतुं ऐसिकी राहु ग्रह सदा क्रूर सोमसूर्यस्य पीडकः शान्त्यार्थं तु मया दत्तम् अर्घ्योऽयं प्रतिगृह्यताम्। राहुलाई सम्झेर नित्य यो मन्त्रको पाठ गर्नाले या एकैचोटि भए पनि श्रवण गर्नाले या दिनको 3 पटक बिहानको समय, दिउँसोको समय, साँझको समयमा यो मन्त्रको श्रवण गर्नाले हजुरहरूले सुन्न सक्नुहुन्छ सज्जनबिन यो मन्त्रलाई, जसले राहुका जुन नेगेटिभ ऊर्जा, नेगेटिभ प्रभाव हजुरको कुण्डलीमा या घर परिवारमा कसै व्यक्तिलाई पनि यस्तो स्थिति बनेको छ भनेपछि हजुरहरूले यो महामन्त्रको उसलाई श्रवण गराउन सक्नुहुन्छ, यानि सुनाउन सक्नुहुन्छ, जसले शुभकारक, शुभ फल, शुभ बेनिफिट हजुरहरूका लागि फाइनेन्सियल सेक्टरदेखि लिएर हजुरको जग्गा जमिन घरसँग जोडिएका काम कारोबारहरूदेखि लिएर उद्योग धन्दा कल कारखाना हजुरहरू जुन जुन सेक्टरमा जुन जुन क्षेत्रमा अगाडि लगाव दिएर लाग्नुभएको छ त्यो क्षेत्रमा पक्कै पनि राहु ग्रहले शुभकारक स्थिति बनाउनेछन् सज्जनबिन। हजुरहरूले सक्नुहुन्छ भने 8वटा भुस्या कुकुरलाई तपाईँको चाहिँ या तपाईँको चाहिँ ती कुकुरहरूलाई एउटा एउटा बिस्कुट शनिबारको दिनमा अनिवार्य रूपमा खुवाउन सक्नुहुन्छ, जसले शुभकारक स्थिति रहनेछ। र साथसाथमा अर्को छ राहु ग्रहको विशेष उपाय, विशेष महा उपाय रहेको सज्जनबिन। हजुरहरूले विशेष गरेर भनेको कालो कमिलालाई या तपाईँको चाहिँ कुनै पनि त्यस्ता जीवहरूलाई तपाईँको चाहिँ कालो कमिलालाई विशेष गरिकन भेली जन्ने चिजहरू खुवाउँदा पनि यहाँनिर शुभकारक रहन्छ। घर गृह या तपाईँ कमला या कुनै पनि माटो भएको स्थानमा कमिलाहरू थुप्रै मात्रामा देखिन्छन् सज्जनबिन। र ती कमिलाहरूका लागि केही न केही चिज चारोको रूपमा खाना या माछो है, माछालाई पनि चारो खिलाउनु भयो भने हजुरहरूका लागि शुभकारक स्थिति, शुभ बेनिफिट यहाँनिर तपाईँको चाहिँ राहु सँगसँगै अन्य ग्रहहरूले पनि तपाईँको चाहिँ शुभकारक स्थिति यहाँनिर दिलाउँछन्। र राहु आफैमा तपाईँको चाहिँ शनि ग्रहको छाया रहेको छ सज्जनबिन, जो स्याडो प्लानेट ग्रह रहेको छ, जो मायावी रहेको छ, जो अन्तरिक्षमा देखिन्न, जो अदृश्य रहेको छ, जो एकदमै शक्तिशाली रहेको छ, जसले धेरै ठुला ठुला कामहरूमा सफलता पनि व्यक्तिलाई तुल्याउने गर्दछ र आकस्मिक रूपमा जे जस्तो कामहरू बन्दछन् शुभकारक स्थितिमा सज्जनबिन, त्यो राहुको माया, राहुको प्रभाव, जो फास्टेड तपाईँको चाहिँ लखपतिबाट करोडपति, करोडपतिबाट अर्बपति बन्ने त्यो जुन योजना, त्यो जुन भिजन, त्यो जुन तपाईँको चाहिँ सफलताको शिखर व्यक्तिलाई चुमाउनका लागि अगाडि बढेको हुन्छ, त्यही ग्रह हो राहु सज्जनबिन। यदि राहु शुभ, राहुले तपाईँको चाहिँ खतरनाक आफ्नो मायाद्वारा व्यक्तिलाई करोडौँको लट्री चिट्ठा पनि लाउने गर्दछ। कहिलेकाहीँ धेरै व्यक्तिहरूले सोध्नुहुन्छ मलाई, गुरु मेरो त लट्री चिट्ठा कहिल्यै पर्दैन जिन्दगीमा, जहिले होला बाधै बाधा, व्यवधानै व्यवधान, श्रीमान श्रीमती बिचमा झगडै झगडा, कलहको स्थिति, हैरानीको स्थिति, या सन्तान क्षेत्रमा हानिको स्थिति, या विवाह गरिसक्यो सन्तानै भएको छैन। कालसर्प दोष, कालसर्प योग भनेको खतरनाक रहेको छ सज्जनबिन, जसले जीवनमा अनेकौं प्रकारका बाधा अप्ठ्याराहरू स्वत निम्त्याउँदछ सज्जनबिन। हजुरहरूले सधैँ महामृत्युञ्जय महामन्त्रको जप गर्ने, बिहान उठेर प्रत्येक दिन ए बाबा 5 मिनट 10 मिनट तपाईँको चाहिँ विशेष गरिकन भनेको भगवानका लागि समय ध्यान मेडिटेसनमा आफ्नो हेल्थका लागि तपाईँको चाहिँ छुट्याउँदाखेरि के सिद्धिन्छ? बिहान गरिएको एकचोटि चिन्तनले मात्रै पनि भगवानप्रतिको जुन आस्था हुन्छ, जुन लगाव हुन्छ, हजुरको कुण्डलीमा खराब ग्रहको मन्त्र जप गर्नुहोस्, हजुरका लागि बेनिफिट त मिल्ने नै छ सज्जनबिन। हर क्षेत्रमा शुभकारक स्थिति, भाग्यको उदय, नवीनतम कार्यमा सफलता, विजयता, कोर्ट कचहरी मुद्दा मामिला, ऋण रोग शत्रु लाग्न दिँदैन सज्जनबिन। हजुरको विजय सदैव उन्नतिकारक बनाइदिन्छन् यी ग्रहहरूले सज्जनबिन। ग्रह नै हो राजाबाट रङ्क, रङ्कबाट राजा बनाउने सज्जनबिन। त्यो भएका कारणले ग्रहको उपासना, पाठ, जप, पाठ, स्तुतिले सदैव जय जयकार हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। राष्ट्रदेव पशुपतिनाथ, माता दक्षिण कालिकाको कृपा सदैव बनोस्। ओम नमः शिवाय।